आज चाहिँ म तपाईहरुलाई है, कोही बेला हामीलाई यस्तो हतार पर्छ है, कसैले पूजा गर्न भ्याउँदैन, बिजी हुन्छ नि हाम्रो लाइफमा, त्यो के गर्नुपर्छ त बिजी हुँदाखेरि भने, अब हामीले मन्दिरमा पूजा गर्नु पाएनौँ, कसैको पूजा गर्ने हाम्रोमा टाइम छैन भने एउटा कलशमा है, तामाको कलशमा भगवानलाई सूर्यलाई जल चढाए, जल लगाएर फुल अक्षता सिन्दुर भन्दा कुमकुम रोली या त रक्त चन्दन है लगाएर तिल जौ कुश के के तपाईँकोमा प्राप्त छ, तुलसी दल लगाएर चाहिँ भगवान सूर्यलाई अर्घ दिएर भगवानलाई प्रणाम गर्यौँ भने पनि सारा भगवानको पूजा गरेको फल प्राप्त गर्दछ। यदि सूर्य भगवानको नाम जप्दछ, स्तुति गर्दछ भने ब्रह्मा विष्णु महेश सबैको स्तुतिको फल प्राप्त हुन्छ भनेर आजको प्रसङ्गमा श्री भविष्य महापुराणमा यहाँ बताइयो। यसले गर्दा सूर्य भगवानलाई अर्घ दिनु पनि एकदमै हामीलाई अनिवार्य छ। अब सूर्य भगवानलाई अर्घ दिएपछि सबैले पाउनुहुन्छ, देवताले पनि पाउनुहुन्छ, पितृले पनि पाउनुहुन्छ, ऋषिले पनि पाउनुहुन्छ, सबैले पाउनुहुन्छ भनेर यहाँ आजको प्रसङ्गमा बताइयो। त्यसले गर्दाखेरि हामीले अरू गर्न सक्यौँ नसक्यौँ, अरू लामो पूजा गर्नु सक्यौँ न यदि भने पनि एउटा तामाको पात्र, तामा या त चाँदी या त सुन, अब यो सुन चाँदी सम्भव हुँदैन सबैलाई है, कसै कसैलाई होला, तर तामा भन्ने सबैलाई उपलब्धि, सबैको घरमा तामाको कलश हुन्छ है, तामामै उत्तम है, स्टिलहरूमा सिल्भरहरूमा पित्तलमा भन्दा तामै सबसे उत्तम मानिएको छ। तामाको कलशमा जल भरेर गङ्गा जल मिसाएर हामीले सूर्य भगवानलाई यदि अर्घ दिनु पर्दछ, जल चढाउनु पर्दछ र प्रणाम गर्नुपर्दछ। ओम घृणी सूर्याय नमः, ओम नमः, ओम सूर्य नारायण नमः भनेर नभए 6वटा 12वटा सूर्यको नाम, नभए सबसे सजिलो मन्त्र ओम घृणी सूर्याय नमः, नभए ओम खगोलकाय नमः, ओम खगोलकाय नमः भनेर यसरी हामीले सूर्य भगवानलाई जल चढायौँ भने अति सबको पूजा हुन्छ भनेर बताउनु भयो। नमो भगवते वासुदेवाय।